नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको भिडियोमा। के तपाईले आफ्नो फेसबुकको पासवर्ड बिर्सनु भएको छ अनि लगइन गर्न नसकेर निकै चिन्तामा हुनुहुन्छ भने, किनकि आज म तपाईलाई एकदमै सजिलो तरिका सिकाउँछु जसरी गुगल प्रयोग गरेर तपाईले आफैले पहिले सेभ गरेको फेसबुकको पासवर्ड फेरि फेला पार्न सक्नुहुनेछ। यो तरिका धेरैलाई थाहा छैन, तर यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले पनि सजिलै पासवर्ड निकाल्न सक्नुहुन्छ। यसको लागि त सर्वप्रथम हामीले आफ्नो मोबाइलमा रहेको गुगललाई ओपन गर्नुपर्दछ। गुगलमा आइसकेपछि हामीले सर्वप्रथम त आफ्नो गुगलको प्रोफाइलमा क्लिक गर्नुपर्छ। गुगलको प्रोफाइलमा क्लिक गरिसकेपछि हामीले आफ्नो गुगल एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। गुगल एकाउन्टमा लगइन गरिसकेपछि हामीले हजुरले यहाँबाट गुगल एकाउन्टबाट हजुरले जुनै पनि पासवर्ड टिकटक अथवा अन्य फेसबुक लगायत इन्स्टाग्राममा हजुरको पासवर्ड हजुरले यहाँबाट हेर्न सक्नुहुनेछ। हजुरले यहाँबाट गुगलबाट कतिवटा एप्स पनि प्रयोग गर्नुभएको छ, हजुरले यहाँबाट हेर्न सक्नुहुनेछ। यसको लागि त हामीले सर्वप्रथम सेक्युरिटीमा क्लिक गर्नुपर्दछ। सेक्युरिटीमा क्लिक गरिसकेपछि हामीले तल स्क्रोल गर्नुपर्ने हुन्छ र तल स्क्रोल गरेकोमा हजुरले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड म्यानेजर भन्ने देख्न सक्नुहुन्छ। पासवर्ड म्यानेजरमा हजुरले यहाँ गइसकेपछि हजुरले सेभ गरेका पासवर्डहरू मात्र हजुरहरूले देख्न सक्नुहुन्छ। यदि हजुरले कुनै एकाउन्ट खोल्दाखेरि हजुरले मोबाइल अथवा क्रोम गुगल एकाउन्टमा हजुरले सेभ गर्नुभयो भने मात्र हजुरले यसरी हजुरले गुगलको प्रयोग गरेर हजुरले अथवा क्रोमको प्रयोग गरेर हजुरले पासवर्ड हेर्न सक्नुहुन्छ। नै भने हजुरले सेभ गर्नुभएको छैन भने हजुरले पासवर्ड हेर्न सक्नुहुने छैन। यसको लागि हामीले पासवर्ड म्यानेजरमा क्लिक गरौँ। पासवर्ड म्यानेजरमा क्लिक गरिसकेपछि हजुरले प्रयोग गरेका पासवर्डहरू हजुरले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै गुगलको, फेसबुकको, इन्स्टाग्रामको, टिकटकको अथवा अन्य कुनै उसको हजुरले पासवर्ड सेभ गर्नुभएको छ भने हजुरले यहाँ मार्फत हेर्न सक्नुहुन्छ। यसरी हजुरले यसरी नै सो गर्छ र हजुरले पासवर्ड बिर्सिनुभयो भने यो आईको बटनमा क्लिक गर्नुभयो भने हजुरले यहाँ पासवर्ड के राख्नुभएको थियो हजुरले देख्न सक्नुहुनेछ। यदि त यसरी नै हजुरले हेर्न सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो जानकारी मन पर्यो भने कृपया यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला अनि यस्तै उपयोगी टिप्सहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।